लामो फेरिहस्त दिनै पर्दैन थियो, किनकि यो गठबन्धन पटक पटक बन्छ, पटक पटक बिग्रिन्छ, पटक पटक भत्किन्छ। तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिराखेको छ, त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छैनौँ। र म खालि यहाँ समस्या मात्रै बताउनुभन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु। यसले कमसेकम दुई तीनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट हाल्न भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ। या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो, या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो। किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ। कहिले यता हाल्नु परेको छ, कहिले उता हाल्नु परेको छ, के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ। त्यही भएर यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ। आखिर अहिले जुन गठबन्धन बन्यो त्यसको सैद्धान्तिकै धरातल पुरै छ भनेर पनि भन्न सकिँदैन, किनकि एउटा दलले भर्खर यहाँ भनेर जानु कि उहाँ चाहिँ नवउदारवादमा विश्वास गर्नुहुन्छ, भनेपछि यसलाई पुरै वामपन्थी गठबन्धन सैद्धान्तिक धरातलमा उभिएर बनेको हो भनेर पनि भन्न सक्ने अवस्था रहेन। यसबाट जनताले के पायो? यसबाट गणतन्त्रमाथि आस्था बढ्यो कि, लोकतन्त्रमाथि आस्था बढ्यो कि, संहितामाथि आस्था बढ्यो कि, नेतामाथि राजनीतिक पार्टीमाथि जनताको भरोसा बढ्यो कि, के भयो यो गठबन्धनले गर्दाखेरि, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि बोल्दाखेरि यहाँ अर्थतन्त्रका आँकडाहरू प्रस्तुत गर्नुभयो, तर त्यहाँ चाहिँ राजस्व कति उठ्यो र खर्च कति भयो भनेर आँकडा चाहिँ दिएर किन डराउनु भयो? यदि अर्थतन्त्र सुध्रेको छ भने उहाँहरूले त्यो आँकडा पनि दिनु सक्नु पर्थ्यो। पछिल्लो एक वर्षमा मानव अधिकारको अवस्था के रह्यो? हामी आफै गठबन्धनमा रहँदाखेरि पनि हाम्रा सङ्घीय मन्त्री र म समेत पक्राउ पर्नु परेको अवस्था थियो भने आम जनताको हालत मानव अधिकारमा के भइराखेको होला त्यहाँबाट हामी बुझ्न सक्छौँ। हाम्रो आफ्नै शिक्षा मन्त्रीमाथि यही सरकारले पक्राउ गरेर टाउको फोड्ने काम गर्यो भने आम जनताको हालत के होला, यो गठबन्धनको सरकारले जवाब दिनुपर्ने हुन्छ। त्यही भएर यहाँ हामीले हाम्रो अवस्था के भइराखेको छ हरेक दृष्टिकोणमा, मानव अधिकारको अवस्था के भइराखेको छ, अर्थतन्त्रको अवस्था के भइराखेको छ, जनताको भरोसामा के भइराखेको छ, राजनीतिक प्रणालीमाथि आस्थाको कुरामा के भइराखेको छ, हामीले सोच्नै पर्ने हुन्छ। र म शुभकामना चाहिँ पक्कै पनि दिन चाहन्छु गठबन्धनका दलहरूलाई र खास गरी नयाँ दलहरूलाई जहाँ उहाँले अनुभव गर्ने अवसर प्राप्त भएको छ उहाँले पनि धन्यवाद शुभकामना दिन चाहन्छु। र मलाई सम्झना आइरहेको छ उहाँहरूले 17,000 प्लस 2 जोड 2 भनेर उहाँहरूले कार्ड पनि उठाउनु भएको थियो। अहिले उहाँहरू आफै पनि जोडिनु भएको छ, मलाई कुनै आपत्ति छैन, उहाँहरूले शुभकामना छ। तर तपाईँहरू जति बेला 17,000 जोड 2 उठाउनु भएको थियो त्यति बेला दुईजना मात्रै राज्यबाट मारिएको थिएन। त्यति बेला मुख्यमन्त्रीज्यूकै निर्वाचन क्षेत्र उहाँकै नगरपालिकामा एउटा मधेसीको हत्या पनि प्रहरीले गरेका थिए। या तपाईँले त्यो आँकडा सच्याउन सक्नु पर्थ्यो, 17,000 प्लस 3 वा 17,000 प्लस 4 वा 17,000 प्लस 5 भनेर, या त मनु मखु मर्सिया ख हो सिद्धान्त हाम्रो भनेर भन्न सक्नु पर्थ्यो। मधेसीहरूलाई राज्यले हत्या गर्दाखेरि तिनीहरू चाहिँ मानवमा गनिँदैन भनेर भन्न सक्नु पर्थ्यो। त्यही भएर त्यो आँकडा पनि याद गर्नुहोला। अहिले तपाईँहरूले कुममा कुम मिलाएर बस्नुभएको छ। तपाईँहरूलाई सायद गौर नरसंहारको बारेमा थाहा नहोला, मैले भर्खरै प्रतिवेदन प्रिन्ट गरेर ल्याइदिएको छु। त्यहाँ गौर नरसंहार हुँदाखेरि बलात्कार गरेर जिउँदै जलाएर गोप्य अङ्गमा लाठी भाला रोपेर 27 जनाको निर्मम हत्या गरिएको थियो। तिनैसँग आज तपाईँले कुम जोडेर बस्नुभएको छ, उहाँमाथि कारबाही गर्ने तपाईँको ल्याकत छ भनेर त्यो पनि देखाउनु होला भनेर म अनुरोध गर्न चाहन्छु। र अन्तमा विभिन्न कारणले गर्दा, मैले अहिले भर्खरै कारण ती कारणले गर्दाखेरि हामी यो सरकारलाई, यो गठबन्धनलाई समर्थन दिन असमर्थ छौँ, त्यही पनि शुभकामना चाहिँ दिन चाहन्छु। धन्यवाद।
म के का लागि चिनिन चाहन्छु भन्ने राजनीतिमा अहम प्रश्न सबै वरिष्ठ नेताहरूमा मात्र भइदिने हो भने यो देश धेरै अगाडि बढिसकेका हुन्थ्यो। सशस्त्र द्वन्द्वको विधिप्रति मेरो विमति थियो, छ। तर यस देशका सीमान्तकृत समुदायहरूको राजनीतिक जागरण, सचेतना, सशक्तिकरण, समावेशी समाजको जग निर्माणमा हाम्रा वर्तमान प्रधानमन्त्रीलाई इतिहासले सम्झनेछ। तर थप के, what else, what else भन्ने त्यो झकझक्याइबाट नै प्रधानमन्त्रीसँग मेरा सभापति र मेरो संयुक्त संवाद भएको म सम्झन चाहन्छु। सामाजिक प्रगतिका विषयमा केही गरियो, केही मिनिङफुल काम गरियो, आर्थिक उन्नयनका विषयमा पनि केही गर्न सकिन्न? प्रधानमन्त्रीको चासो हामीलाई जायज लागेको थियो। 3 महिना अघि पनि उहाँको कुर्सी हल्लिएको थिएन, एक हप्ता अगाडि पनि उहाँको कुर्सी हल्लिएको थिएन। त्यसैले यो अस्थिरता, बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84मा बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका हौँ। के लागू हुन्छ, के लागू हुँदैन, कुन मामिलामा हाम्रो चाहिँ अलिकति पृथक छ अवस्था, यी बारे कुराहरू हुन्थ्यो। उहाँले मलाई भन्नु गर्नुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। म पनि बेलायतमा पढेको र राजनीतिमा चासो राख्ने भए हुनाले 1964को ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76मा प्रधानमन्त्री बन्न सके, 5-7 जना नेताहरूलाई लडाएर। म्यागी थ्याचरले 1970मा शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979मा अर्को 19 वर्षसम्म कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996मा 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 वर्ष शासन उहाँले 99मा गर्नुभयो। तर त्यो 77मा जनता सरकारमा परराष्ट्र मन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ, ऊँट, घोडा, हात्ती, रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के? के गर्छौँ? हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ। काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ। प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। 9-10 महिनादेखि सङ्घर्षरत आरती शाहको परिवारसँग हिजो राति सम्झौता भयो। त्यसभन्दा अघिल्लो रात 23 दिन हिँडेर काठमाडौँ आउनुभएका सयौँ मिटर ब्याज पीडितहरूसँग सम्झौता भयो। खुसी साथ 6वटा साझा बसमा चढेर उहाँहरू आफ्नो जिल्ला फर्कनु भएको छ। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ।
त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो, हेक्का रहोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन। अर्थतन्त्रका विषयमा केही कुराहरू छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि बेली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64वटा देशमा 50% भन्दा बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्ताकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ, एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ, तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन।
यो सत्ता केन्द्रित चलखेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन र यो सत्ता केन्द्रित र मैले अगाडि भनेका विषयहरूमा केन्द्रित गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत दिँदैन। यसमा मैले धेरै भनिराख्नु परेन। यहाँ उभिएर धेरै तितो पोख्न पनि छैन, तर कमसेकम यो कस्तो भयो कि राजनीतिमा त हामी पनि सँगै छौँ, सबै नीतिहरूका पनि मूल नीति चाहिँ राजनीति हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन, हाम्रो समाज सुध्रिँदैन भन्ने मान्यताका साथ लागेको मान्छे भएको हुनाले राजनीति राम्रो होस्, राजनीतिमा रहेका मानिसहरू राम्रो हुन् भन्ने चाहना रहन्छ। म कुनै दलको नेता बदनाम होस्, कुनै दल बदनाम होस् भन्ने मलाई लाग्दैन, किनभने अहिले समाज राजनीतिप्रति यति उदासीन बन्दै गयो कि समाजको राजनीतिप्रतिको विश्वास र राजनीतिको नेताप्रतिको विश्वासै मर्दै गएको अवस्था छ। हामीले जतिसुकै ढाकछोप गरौँ, जतिसुकै ठुल्ठुला कुराहरू गरौँ, मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 2 वर्ष अगाडि भनेको थिएँ, त्यसबेला नेताहरूलाई यो भर्खर भर्खर पार्टी अध्यक्ष भएको यसले हामीलाई त अर्ती उपदेशै दिन लाग्यो, हामीलाई बदनामै गरेर बोल्यो, यत्रो आँट गरेको यो मान्छेले भनेर यो हामीलाई नै भनेको हो भनेर मसँग झन्डै आइलाग्नुभयो। सायद हात हालहाल गर्न मिल्ने भए त्यहीँ मलाई चाहिँ व्यवस्था गर्नुहुन्थ्यो जस्तो गरेर उहाँहरूले आक्रोश पोख्नुभयो। तर म आज पनि भन्छु, नेताका प्रति जनताको सोचमा परिवर्तन भएको छैन, होइन, नेताका प्रति राजनीतिका प्रति जनताको त्यो विश्वासमा झन् क्षयीकरण हुँदै गएको छ र यस प्रकारको जुन क्रियाकलापहरू हुन्छन् त्यसले त्यसलाई झन् मलजल पुर्याउँछ। हामीलाई सत्तामा बस्नु पनि छैन, मैले फेरि पनि भने, तर किन यस्तो हुन्छ कि एउटा नेताले अघिल्लो दिन अर्को नेतालाई अछुतको जस्तो व्यवहार गर्छ, तर फेरि रात भोलि नै त्यो मान्छे चाहिँ नै सबभन्दा महान र राजनेता हुन्छ। अनि राजनीतिप्रति मानिसहरूको विश्वास कसरी बढ्छ? कुनै गठबन्धन बन्दाखेरि पनि एउटा राजनीतिक कारण हुन्छ, छुट्दाखेरि पनि एउटा कारण हुन्छ, अनि मानिसले ए यसो गर्नलाई यस्तो भएको रहेछ भनेर एउटा आशाको त्यान्द्रो भेटेर त्यसपछि अगाडि बढ्छ। कुनै कारण छैन, रातभरिमा परिवर्तन भएको छ।
अनि हिजै राम्रो भनेको एकले अर्कालाई महान भनेको मानिसहरू फेरि चाहिँ अर्को दिन चाहिँ राक्षसमा परिणत हुन्छन्, अभियोग लगाइन्छन्। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, कसैलाई आक्षेप लगाएर अब उम्कन पाइँदैन। मेरो त शुभकामना छ, मेरो पार्टीको तर्फबाट शुभकामना छ, राम्रो गर्नुहोस्। अहिले म सबै भनेर भन्दाखेरि कसैको मन दुख्ला, तर कसैले पनि यहाँ उभिएर सुशासनको गफ दियो, अब भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, देशमा विकासको लहर चलाउनुपर्छ, अब हाम्रो ध्यान त्यहाँ हो भनेर भाषण गर्दा कसैले पत्याउँदैन। फोहोरको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेको कुरा कसैले चाहिँ मन पराउँदैन, त्यो सुहाउँदैन। बरु अस्ति जे भयो भयो, मैले 5 वर्ष अगाडि अघिल्लो संसदमा यहाँ हुँदाखेरि पनि भनेको थिएँ, अस्ति जे भयो भयो, अब उपरान्त हामी भ्रष्टाचार नगर्ने, अब उपरान्त न्यायाधीशलाई आफ्नोमा बोलाएर यस्तो फैसला गरिदिनु पर्यो भनेर नभन्ने भनौँ न। अस्ति जे भयो भयो भनौँ, त्यो भयो भने बा सुध्रिन खोजेको हो कि भन्ने एउटा आशा पैदा हुन्छ। तर सबलाई थाहा छ, तपाईँले न्यायाधीशलाई बोलाएर यति कर घटाइदेऊ, यति दण्ड घटाइदेऊ, यसलाई जिताइदेऊ, यति हराइदेऊ भनेको थाहा छ। ठुल्ठुलो भ्रष्टाचार काण्डमा तपाईँका संलग्न, मैले फेरि प्रधानमन्त्रीज्यूलाई भनिराखेको छुइनँ, कुनै व्यक्तिलाई भनिराखेको छुइनँ, तपाईँको भन्दाखेरि फेरि यहाँ चाहिँ संसदीय मर्यादा उल्लङ्घन भएको कुरा भनेर मैले सिद्धान्तको कुरा भनेको छु। तपाईँ चाहिँ नि हिजो ठुल्ठुलो भ्रष्टाचार काण्डमा आफै संलग्न हुनुभएको छ, तपाईँको नाम मुछिएको छ, तपाईँले यहाँ आएर ठुल्ठुलो कुरा गर्दा कसैले पनि पत्याउँदैन। त्यसकारण हामीले व्यवहारमा परिणत गर्ने प्रयत्न गरौँ। म स्मरण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी छोटो समय सहकार्यमा थियौँ। प्रधानमन्त्रीले केही दिनमै चाल फेर्नुभयो। मैले यसो हेरेँ, म त प्रधानमन्त्रीहरूसँग त्यत्रो लामो सङ्गत गरेको पनि होइन, सरकारमा बस्ने मौका पाएको मान्छे पनि होइन, तर प्रधानमन्त्रीको चाल निको लागेन। मैले भने प्रधानमन्त्री तपाईँको त चाल निको देख्दिनँ, तपाईँ फेरिन लाग्नु भए जस्तो छ। 5 वर्ष सरकार चलाउन चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन। तपाईँसँग पूर्ण बहुमत छ, एमाले साथमा छ, राप्रपा रासोपा भइसकेपछि तपाईँलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन, तर तपाईँको चाल निको देख्दिनँ प्रधानमन्त्रीज्यू भनेर मैले भने तपाईँ फेरिन लाग्नुभयो जस्तो देखिन्छ। कन्टिन्यू गर्न चाहने प्रधानमन्त्रीको चाल यस्तो हुँदैन प्रधानमन्त्रीज्यू भन्दाखेरि उहाँले मलाई म अलि फेरिन फेरिन लागेको छु राजेन्द्रजी भनेर उहाँले मलाई भन्नुभयो। तपाईँले ठिकै भन्नुभयो भनेर भन्नुभयो। यदि उहाँले अन्यथा मान्नुहुन्न भने प्रधानमन्त्रीले त्यसो भन्नु। अनि मैले के भने तपाईँको जीवनको यो अन्तिम गल्ती पनि हुनसक्छ भनेर मैले भने उहाँलाई। मलाई केही आपत्ति छैन, म एउटा सुविचारका साथ सरकारमा नआउनु पर्ने पार्टी र मान्छे आए र आएको छौँ, तर यो तपाईँको जीवनको अन्तिम गल्ती हुनसक्छ भनेर भनेको थिएँ। उहाँ यहाँसम्मै तानिएर आइपुग्नु भएको छ र फेरि नयाँ अर्को चाल चाल्नु भएको छ। म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नभन्नुहोस्। मानिसहरूको जीवनमा गल्ती हुन्छन्, गल्ती सच्याउने मौका पनि हुन्छ, तर कहिलेकाहीँ गल्ती यस्तो बनिदिन्छ कि फेरि सच्याउँछु भन्दाखेरि मौका आउँदैन, त्यो सच्याउने मौका हुँदैन।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस्तो नभन्नुहोस्। र म अरू सबै राजनीतिक दल र नेताहरूलाई पनि आग्रह गर्छु, अब यहाँ उभिएर तपाईँहरूले राजालाई, धर्मलाई गाली गरेर अब स्याबासी पाउनुहुन्न। त्यो दिन सकियो। कुनै समय थियो राजालाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर, तात्कालीन व्यवस्थालाई गाली गरेर वाहवाही कमाउने समय थियो। त्यो भ्रमबाट मुक्त हुनुहोस्। अब गरेर देखाउने समय आयो। तपाईँले गरेर देखाउनु भएन भने तपाईँले गलत भनेको चिज नै ठिक रहेछ भनेर मानिसले मान्ने दिन आइहाल्छ। र हामी जस्तो मानिसहरू पनि यो संसदमा छौँ, हामी अल्पमतमा होला, सानो सङ्ख्यामा होला, तर तपाईँले अहिलेको दुनियाँको सर्वोत्तम व्यवस्था र हामीले ल्याएको व्यवस्था भनेर जुन गणतन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ, गणतन्त्रको नाममा अहिले जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, त्यो लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने त्यो गणतन्त्रको हामी सधैँ विरोध गरिराख्छौँ र त्यसको विपक्षमा उभिराख्छौँ। सडकमा पनि विरोध गर्छौँ, सदनमा पनि विरोध गर्छौँ र जुन बेला हैसियत पुग्छौँ त्यस बेला पल्टाउँछौँ। त्यसमा हाम्रो मुख थुन्न सक्नुहुन्न तपाईँ।
संसारभरिबाट हेरिरहनुभएका सबै नेपालीहरूलाई चाहिँ लागिरहेको विषय अर्कै थियो सभामुख महोदय। संसदमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको थियो र आज यो बेला गठबन्धन नटुटेर गठबन्धन त्यही रहिरहेको भए हामी छलफलमा आन्तरिक र बाह्य ऋणको भारले हामी किन थिचिरहेका छौँ भन्ने कुराको छलफल भइरहेको हुन्थ्यो। नागरिकको अपेक्षा पनि त्यही थियो कि व्यापार घाटा अझै निरन्तर उकालोमा किन छ, कसरी आगामी वर्षमा त्यसलाई न्यून गर्न सकिन्छ, यो विषयमा आज छलफल भइरहेको हुन्थ्यो। पुँजीगत बजेटको खर्चको आकार किन बढाउन सकिएन, यस सम्बन्धी कानुनीदेखि संरचनागत व्यवस्थापनसम्म के गरेर जाने भन्ने आज हाम्रो छलफलको विषयवस्तु बन्नु पर्थ्यो। छलफलका विषय अरू पनि थिए सम्माननीय सभामुख महोदय, कि टीआरसी विधेयकलाई निष्कर्षमा कसरी पुर्याउने, शान्ति प्रक्रियाका अधुरा कामहरूलाई चाँडै कसरी टुङ्ग्याउने, सङ्घीयतालाई बलियो बनाउने सन्दर्भमा बनाउनु पर्ने कानुनहरू निर्माण गर्न हामी जो ढिलाइ गरिरहेका छौँ, एकताबद्ध भएर त्यसलाई सम्बोधन कसरी गरेर जाने। आज संसदबाट सुन्न मन थियो देशभरिका विद्यालय पढाइरहेका शिक्षकहरूलाई, विद्यालयमा काम गरिरहेका कर्मचारीहरूलाई कि विद्यालय शिक्षा विधेयक शिक्षक र कर्मचारीहरूको पनि मनोबल उच्च गर्ने गरी संसदबाट कसरी टुङ्ग्याएर जाने। इजरायलबाट नेपालीहरूलाई उद्धार गरेर ल्याइयो, अघिल्लो सरकारले नै गर्यो, म बधाई दिन चाहन्छु, अघिल्लो सरकारको परराष्ट्र मन्त्रीलाई झनै बधाई दिन चाहन्छु। तर हमासको नियन्त्रणबाट विपिन जोशीलाई उद्धार गरेर ल्याउन कूटनैतिक पहल के गर्ने, अनि इलिगल रूपमा रसाको सैनिकमा भर्ती गरेर हामी सम्बन्धितै नभएको युद्धको मैदानमा लडिरहेका मरिरहेका सयौं नेपाली युवाहरूलाई फिर्ता कसरी लिएर आउने। सम्माननीय सभामुख महोदय, आज संसदमा देश र जनताका यी ज्वलन्त प्रश्नहरूमा छलफल भइरहेको छैन। आज हामी सत्ता द्वन्द्वको प्रस्तुतिमा छौँ र त्यसमा समय लगाइरहेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि अपिल गर्नुभएको छ। एउटा महात्माको अभिव्यक्तिलाई म सम्झिन चाहन्छु सभामुख महोदय कि राज्यप्रति र राज्यको नेतृत्वप्रति नागरिकको अपेक्षा के हुन्छ तीनवटा भन्यो भने के भनेर भन्दा महात्माले भन्नुभएछ कि रोटी, सुरक्षा र विश्वास। दुईटा मात्रै भए के भन्दै गर्दा सुरक्षा र विश्वास राज्यले व्यवस्था गर्यो, नेतृत्वले व्यवस्था गर्यो भने रोटीको प्रबन्ध नागरिक आफैले गर्छ, अनि केवल एउटा मात्रै राज्यले दिनु पर्यो भने विश्वास, तब नागरिकले सुरक्षाको र रोटीको प्रबन्ध आफै गर्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो देशमा सबैभन्दा बढी धराप अवस्थामा चाहिँ यही विश्वास छ। प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वस्त भएर जाँदैन, केही आशंका बोकेर जान्छ। अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर गइरहेको अवस्था देखिन्छ। बजार गयो व्यापारीप्रति, स्कुल गयो शिक्षकप्रति, कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति, अनि वल्लो घर पल्लो घर छिमेकीप्रति, अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ। विश्वासको यस्तो महाखडरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। विश्वासको मत लिन किन आउनुभएको? सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ, हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ, काङ्ग्रेसले धोका दियो, त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु। निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन। चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ। तर यो सँगैमा नबिर्सौँ, नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला, कुनै बेला बहुमतमा एक्लै पनि थियो होला। नेकपा माओवादीको साथ र सहभागिता र मतबेगर पनि थियो। तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीज्यूले पनि बिर्सन मिल्दैन थियो। आज संसदमा त्यसैले म जान्दछु, प्रधानमन्त्रीले पनि जान्नुहुन्छ, विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ। यहाँ आँखा चिम्लिन लगाउने हो भने, टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने, सम्माननीय प्रधानमन्त्रीज्यू, अघिल्लो पटक झन्डै 2/3 विश्वास तपाईँसँग थियो। आज क्यामेराहरू बन्द गर्ने हो भने, सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै 2/3 विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको, सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु। त्यसैले म पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? हामीले भन्यौँ कि स्थिति बदल्यौँ, हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ। हामीले भन्यौँ स्थिति बदल्यौँ, तपाईँले गठबन्धन बदल्नुभयो। लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन। कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ। प्रधानमन्त्रीज्यू, मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य, जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोशीमा जे भयो त्यसलाई ढाकछोप गर्ने होइन, त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ। काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखेको यहाँले पढ्नु भएन। कोशीमा माओवादी साथीको पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ, तर सम्माननीय प्रधानमन्त्रीज्यू, रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ? हामीले त कोशीको प्रकरणलाई उल्लेख गऱ्यौँ। काङ्ग्रेसले धोका दियो भनेर भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसको महासमितिको डकुमेन्टको बारेमा कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले आफ्नो डकुमेन्ट समयलाई सुनेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, देशलाई सोचेर लेख्छ, देशलाई बुझेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ। सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ, देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दैन। त्यसैले काङ्ग्रेसको महासमितिमा लेखिएको डकुमेन्टको बारेमा चित्त दुखाउनु पर्ने अवस्था केही पनि थिएन। महासमितिमा केही साथीहरूले स्टल राखेर धर्मको बारेमा गर्नुभयो, यहाँलाई चित्त दुख्यो। अघिल्लो वर्ष यहाँको मन्त्री परिषदमा राप्रपा पनि थियो नि, होइन र? व्यक्तिगत रूपमा राप्रपाको अध्यक्ष एउटै बेन्चमा बसेर पढेको मेरो मित्र हुनुहुन्छ, अत्यन्तै शालीन साथी हुनुहुन्छ। उहाँ मन्त्री बन्दै गर्दा म खुसी भएँ। प्रश्न उहाँसँगको होइन, प्रश्न उहाँको डकुमेन्टको, उहाँले बोकाएको एजेन्डाको, जो सँगसँगै तपाईँ सरकारमा हुनुहुन्थ्यो नि, हिन्दू राष्ट्रको विषय, राजतन्त्र फिर्ता ल्याउने विषय, संघीयता खारेजीको विषय, त्यो मुद्दा बोकेको दलसँग घाँटी जोडेर एउटै सरकारमा सँगै बस्दै गर्दा केही फरक भएन। अनि त्यो घाँटीभन्दा अलि मासतिरको मस्तिष्क प्रयोग गरेर काङ्ग्रेसले चाहिँ केही फरक विचारहरू काङ्ग्रेसका साथीहरूले प्रस्तुत गर्नुभयो महासमितिमा भने त्यो प्रतिगमन भयो। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल राख्ने कि नराख्ने, फरक विचार राख्ने कि नराख्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँसँग अनुमति लिनुपर्ने।
संसदीय लोकतन्त्रको सन्दर्भमा नेपालमा प्रस्तावक नेपाली काङ्ग्रेस हो। काङ्ग्रेसको मात्रै बाटो र विचार यो होइन। तर संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटो र लक्ष्य बोकेर हिँडेका सबै आज हामी एउटै थलोमा आउँदै गर्दा काङ्ग्रेस नै त्यसको सुरुवाती प्रस्तुतकर्ता हो भन्ने कुरो स्वीकार्नलाई त यहाँहरू कसैलाई अप्ठ्यारो छैन। गणतन्त्र कार्यान्वयन गर्ने कुराको नेतृत्व कहीँ न कहीँ काङ्ग्रेस थियो होला 12 बुँदे समझदारीमा। संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिगमनको कुरा गर्दै गर्दा आमाको अगाडि मावलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीज्यू यहाँलाई? काङ्ग्रेसतर्फ त्यसरी प्रश्न गर्दै गर्दा हो प्रधानमन्त्रीज्यू, काङ्ग्रेसभित्र फरक मत छ, हुन्छ, जीवन्त दलभित्र हुन्छ। बीपी कोइरालाले आफू प्रधानमन्त्री छँदा समीक्षा साप्ताहिकको सम्पादक मदनमणि दीक्षितलाई बोलाएर भन्नुभयो कि सम्पादकज्यू, मेरो सरकारको बारेमा कमजोरी केलाएर लेखिदिनु होला। बीपी कोइरालालाई नपचाए पनि कार्ल मार्क्स त सुन्नुभएकै होला र कार्ल मार्क्सलाई पचाउनुहुन्छ होला। कार्ल मार्क्सले जीवनको सुरुवाती चरणमा लेखेको मध्ये एउटा आलेखको शीर्षक थियो, A ruthless criticism to the everything existing। प्रत्येक अस्तित्वमाथि निर्ममतापूर्वक प्रश्न गर, निर्ममतापूर्वक आलोचना गर। कार्ल मार्क्स पनि गलत। आज कङ्ग्रेसको फरक मत आउँदै गर्दाको सन्दर्भमा गलत। अहिले प्रधानमन्त्रीज्यूले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो, अर्को गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो। कुन बेला? जब मिटर ब्याजको कुरा गर्नु, मिटर ब्याज सम्बन्धी कानुन, मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेश गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेश गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। अनि पेश गरिसकेपछि कारवाहीको प्रक्रियामा अलिक गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ, उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो। यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न। टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ, यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। म बधाई दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरिरहेको सरकारको पालामा भारतसँग 10,000 मेगावाट बिजुली बेच्ने गरी सम्झौता भएको छ। तर यहाँ मेरो शिरमाथि बल्दै गरेको चिम यहाँ अकस्मात आएर यहाँ बलेको होइन। यसको धेरै पछाडि अलि परतिर ट्रान्सफर्मर होला, ट्रान्सफर्मर पछाडि ट्रान्समिसन लाइन होला, लाइनको पछाडि धेरै टाढा चाहिँ पावर हाउस होला, पावर हाउसमा नदी होला र त्यसमा लगानी गराएर त्यहाँदेखि यहाँसम्म र यहाँदेखि इन्डियासम्म पुग्नका लागि 10,000 मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनु होला। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको छ। अब बिजुलीको मिटर हेरेर मिटर बमोजिम कति बिजुलीको बिल भारतसँग उठाउनु पर्ने हो भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सरकारले ध्यान पुर्याओस्, म त्यो आग्रह गर्न चाहन्छु। फागुन 21 गते गठबन्धन टुट्यो, त्यसको सकारात्मक र नकारात्मक दुइटै कुरामा जान चाहन्छु। म नकारात्मक कुरो मात्रै गर्दिनँ। राजनीतिप्रति विकर्षण बढे जस्तो लाग्दैन, पहिलो नकारात्मक। दोस्रो, 9-9 जना नोबल पुरस्कार विजेताहरू नेपाल आउँदै हुनुहुन्थ्यो, लुम्बिनीमा सम्मेलन हुँदै थियो, 200 जति विदेशी अतिथि आउँदै हुनुहुन्थ्यो। सत्ता द्वन्द्वको कारण त्यो स्थगित भयो, त्यसले अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक असर परे जस्तो लाग्दैन। सरकारको स्थिरतालाई गर्दै गर्दा सातैवटा प्रदेश सरकारहरूमा समस्या आएको छ। कहीँ मुख्यमन्त्रीले बर्खास्त गर्दै हुनुहुन्छ, कहीँ मुख्यमन्त्रीहरू अविश्वास फेस गर्ने तयारीमा हुनुहुन्छ। अनि कति हतारो प्रधानमन्त्रीज्यू, विश्वासको मत लिएको भोलिपल्टै गरे पनि हुन्थ्यो नि। संविधानको पाना केही पल्टाउनु पर्दैन। प्रदेश प्रमुखहरूलाई विश्वासको मत पनि नलिकन तीन तीनजना प्रदेश प्रमुखहरू बर्खास्त गरेको बहादुरी पेश गरिहाल्नुपर्ने अवस्था थियो। यो अस्थिरता अहिलेको तत्कालको गठबन्धन टुट्दै गर्दाको परिणाम होइन। नयाँ बजेटको बेला थियो, नयाँ द्वन्द्व आयो, नयाँ सरकार आयो, नयाँ मन्त्रीज्यूहरू आउनुभयो। हामी बजेटको कुरामा कति गम्भीर भएर छलफल गर्नुपर्ने बेला थियो। देशको आर्थिक सङ्कट छ, चुनौती छ, यसलाई पार गर्नलाई संसदमा यसपटकै नयाँ प्रक्रिया प्रारम्भ भएको थियो। माननीय अर्थमन्त्रीजीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। हामी त्यतातर्फ चढेर यतातर्फ बहसमा लागेका छौँ। यो देशलाई क्षति भएन। यसो भन्दै गर्दा सबै नकारात्मक भएको छ भन्ने कुरो बिल्कुलै होइन। केही सकारात्मक कुराहरू भएका छन्। सकारात्मक कुरा पनि एउटा प्रतिपक्षी दलको प्रतिनिधिको रूपमा मैले राख्नुपर्छ। मेरै पार्टीका साथीहरूलाई पनि के पर्ला भने प्रतिपक्षीले गएर मञ्चबाट सकारात्मक कुरो राख्नुपर्ने चाहिँ के जरुरी छ, हाम्रो चलन अनुसार त्यो होला, तर मैले राख्नुपर्छ। सकारात्मक चाहिँ सबभन्दा पहिलो के भएको छ सभामुख महोदय, यहाँ मार्फत म राख्न चाहन्छु भने हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ तत्कालको लागि। होच्याउने, अपमानित गर्ने, मानमर्दन गरेर बोल्ने। म क्षमा चाहन्छु, मैले बोल्ने शैलीमा त्यो प्रकारका कुराहरूलाई मैले स्थान कम दिने गरेको छु, तर म सम्झिन्छु। हेर हेर काङ्ग्रेसको गति 32 सिटेको पछि लागेको छ। कसले भन्नुभएको? म आदरणीय नेता सुभाष नेमाङलाई सम्झिँदै भन्न चाहन्छु, यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, तर उहाँले हेक्का राख्नु भएन। 32 सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नु भएको छ, उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको, तर उहाँले होच्याउँदै गर्दा हेक्का राख्नु भएन। 2 वर्ष अगाडि चितवनको नारायण दाहालजी सम्माननीय राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभाको सदस्य बन्नुभयो। मलाई थाहा छैन सम्माननीय प्रधानमन्त्रीज्यू र नारायण दाहालजीको बीचमा सम्बन्ध के पर्छ मलाई थाहा छैन, तर एकजना पूर्व प्रधानमन्त्रीजीले आफ्नो रसिक शैलीमा व्यङ्ग्य गर्दै भन्नुभयो नारायण कमल दाहाल भनेर। म को हुनुहुन्थ्यो उहाँको नाम पनि मैले बिर्सिएँ, प्रधानमन्त्रीजीको नाम। गजब लाग्यो। 2 वर्ष अगाडि नारायण कमल दाहाल भनेर व्यङ्ग्य गर्ने, परिवारका सबैलाई ल्याएर थान्को मान्को गर्नुपर्ने भनेर भन्नुहुने उनी नेताले त अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइसकेर यहाँ आएर मुस्कुराएर हामीलाई पो व्यङ्ग्य गर्दै हुनुहुन्छ। होच्याएर बोल्न अब बन्द गर्नुपर्ने प्रतिबद्धता आउँछ कि भनेको आएन। कामना गरौँ आउनेछ, हामी बोल्ने छैनौँ। मलाई संसारको पल्लो देशको नागरिकसँग बोल्दै गर्दाखेरि, गफ गर्दै गर्दाखेरि कसैले सोध्यो भने कि विश्वप्रकाश तिम्रो देशको एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको नाम लिँदै गर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने अवस्था आयो रे, तिमीलाई सम्झना छ ती पूर्व प्रधानमन्त्रीको भन्दै गर्दा मैले कसरी भनौँ फलानु हुनुहुन्छ भनेर, मैले पनि त्यस बेला भन्नुपर्छ, मैले उहाँको नाम बिर्सिएँ भनेर। तर त्यो नाम चाहिँ हो माधव कुमार नेपाल, जसको नाम लिँदै गर्दाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुपर्ने अवस्था एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो। हाम्रो देशको सांस्कृतिक स्तरको बारेमा संसारको पल्लो देशको नागरिकले के खालको मनोविज्ञान बनाउँछ होला। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत यहाँलाई भन्दै गर्दाखेरि म अरू कुनै दलको आलोचनामा जान चाहन्न, तर सकारात्मक अर्को भएको कुरो चाहिँ के राख्न चाहन्छु भने तपाईँलाई बधाई दिन चाहन्छु। त्यसको लागि नयाँ दल बनाएर बडा उत्साहका साथ आउनुभएको साथीहरूको उत्साहलाई सम्मान गर्नुपर्छ। नयाँ दल, नयाँ उत्साह निश्चय नै सम्मान गर्नुपर्छ। नयाँ दललाई कल्पनाको आकाशबाट वास्तविकताको जमिनमा ल्याउनु भएको छ। भन्नुको मतलब व्यवहारिक बनाउन खोजेको अवस्था छ। उत्साह हुन्छ, हुनुपर्छ, तर त्यो व्यवहारिक जमिनमा आउनुपर्छ। जस्तो कि अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न, अनि कहिले बालुवाटार, कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि। यसले परिपक्व बनाउँछ नयाँ दललाई। अब अनुभवले सरकारमा गइसकेपछि साथीहरूबाट भूमिका हुने कुराले मिसन 84तिर होइन, 80 81तिरै ध्यान पुग्नेछ, 82तिरै ध्यान पुग्नेछ। अलि अगाडि यो देशमा केही भएको छैन, यो देशमा केही भएको छैन, केही हुँदैन र 84मा हामी आउँछौँ र हामी आइसकेपछि हुन्छ भन्ने साथीहरू केही सडकको पदयात्रामा निक्लिनुभयो। मैले हृदयदेखि धन्यवाद दिएँ। पदयात्रामा निक्लिँदै गर्दा त्यसले एउटा सन्देश दियो भने उहाँहरू हिँड्नुभयो, किन हिँड्नुभयो, के भन्दै हिँड्नुभयो भन्दा त्यो बाटो ढिलो बनिरहेको छ। त्यसले के पुष्टि गर्यो भने यो देशमा केही भइरहेको रहेनछ, होइन, केही भइरहेको रहेछ तर ढिलो भइरहेको रहेछ। उहाँहरूले हिँड्दै गर्दाखेरि त्यो पुष्टि गराइदिनु भयो। सम्माननीय सभामुख महोदय, चाहे पुरानो दल, चाहे नयाँ दल, चाहे सत्तामा, चाहे प्रतिपक्षमा, यो देशमा सत्यको कुरा कहीँ न कहीँ छोपिएको अवस्था र झुटको कुरा अलि बढी श्रृङ्गारिएर आएको अवस्था छ। मैले सत्य र झुटको कथा पढेको थिएँ कहीँ। सत्य र झुटको भेट भएछ। झुटले भन्यो बडा गर्मीको महिना छ, फागुनको महिना, जाउँ जङ्गलतिर। जङ्गल घुम्न गए, जङ्गलको बिचमा एउटा तलाउ देखे। झुटले भनेछ नुहाउनलाई पसौँ, नुहाउनलाई गए। नुहाउँदै गर्दाखेरि झुटले बिचबाटै निक्लिएछन् बाहिर र पाखामा निक्लिएर उनले सत्यको लुगा लगाएर चम्पट ठोकिदिएछन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, truth is merely about to tie up its shoes before leaving the house. By the time false has revolved around the world twice.
सत्यले घरबाट निक्लिनलाई जुत्ताको तुना कसी मात्रै रहेको हुन्छ, त्यो बेलासम्म झुटले संसारको दुई फन्का मारिसकेको हुन्छ। आज हाम्रो देशको राजनीति हामी र आम रूपमा सामाजिक सञ्जालदेखि आम नागरिक पङ्क्तिमा झुटले दुई फन्का होइन चार फन्का मारिरहेको जस्तो अवस्था छ। म कामना गर्छु यो सरकार बन्दै गर्दा यो कथाको अवस्थालाई अन्त्य गरेर सत्यलाई चाहिँ सार्वजनिक रूपमा राख्न सक्ने क्षमतालाई अभिवृद्धि गर्नेछ। सम्माननीय सभामुख महोदय, सत्यलाई त्यसैले नाङ्गो हुन्छ भनिन्छ नि, मानिसहरूले नकार्न थाले सत्य जो बाहिर निक्लेको छ, त्यो झुट जसले सत्यको लुगा लगाएको छ त्यसलाई चाहिँ सत्य जसो सोच्न थाले। संसारको कैयौँ देशमा त्यस्तै भएको छ सभामुख महोदय, र हामी कहाँ पनि त्यो अनुभूति भइरहेको छ। म जाँदा जाँदै सम्माननीय प्रधानमन्त्रीजीको विश्वासको मतको सन्दर्भमा म स्मरण गर्न चाहन्छु केही नामहरू। सम्माननीय प्रधानमन्त्री यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, नाम लिन चाहन्छु। श्यामवीर लिम्बू, प्रकाश भण्डारी, बोधराज दाहाल, माधव अर्याल, नरेन्द्र मेजे, राजन चिमरिया, सुरेश बराइली। म यी नामहरूलाई, माओवादी पार्टीका यी नामहरूलाई जो मेरो निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ, सँगसँगै हामी चुनावमा मैदानमा थियौँ, उहाँहरूको नाम सम्मानपूर्वक लिँदै गर्दाखेरि म गाउँमा गएर के भनौँ, के भएको केन्द्रमा भन्दा क्रान्तिकारी उथलपुथल भएको भनेर यिनलाई जवाब दिउँ मैले। मसँग त जवाब दिनलाई जवाब छैन। प्रधानमन्त्रीज्यू, गोर्खाका साथीहरूलाई जवाब दिनका लागि यहाँसँग जवाब छ। म माओवादी पार्टीका ती प्रत्येक साथीलाई सम्झिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू सभामुख मार्फत, जसको छातीमा अहिले पनि छर्रा छ र जसलाई तपाईँले चुनावको बेलामा भन्नुभयो कि तिम्रो छातीमा छर्रा होला गोलीको अहिले पनि, तर त्यही बुर्जुवा भनेको काङ्ग्रेसलाई लाइन लागेर तिमीले भोट हाल भनेर तपाईँले भोट हाल्न लगाउनु हो। तपाईँको पीडा कति गहिरो छ हामी जान्दछौँ, तर तपाईँले हाम्रो कोणबाट सोच्नु भएको छ? आफ्नै आँगनमा, आफ्नै आँखा अगाडि आफ्नो निहत्ता बाबु निर्ममतापूर्वक गिडिएको दृश्य हेरेको छोरा या छोरीलाई हामीले भन्यौँ बिर्सिदेऊ यो पीडा अनि जाऊ त्यही माओवादीलाई गएर भोट हाल। हामीले भनेको पीडा तपाईँले सम्झिनु भएको छ? हो, यसरी प्राप्त भएको थियो प्रधानमन्त्रीज्यू मङ्सिर 4 को परिणाम। अनि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने काङ्ग्रेसले धोका चाहिँ कहाँ भएको भन्ने कुरा भन्नुभयो। अलि अगाडि हामीले बनाएको धोका, अनि हामीले एक आपसलाई बनाउँदै गर्दा त्यो लाइनमा घाममा लाइन लागेर दिएको मतदातासँगको गठबन्धनको हालत के हो त? अहिले यहाँ आएर हामीलाई को को टाउका कहाँ कहाँ मिल्न मन लाग्यो, त्यही मात्रै हो गठबन्धन कि मङ्सिर 4 गते जनताको बिचमा उभिएर हामीले गरेको बाचाबन्धन सबभन्दा ठुलो गठबन्धन हामीले किन बिर्सिरहेका छौँ? आज कस्तो विश्वासको मत माग्दै हुनुहुन्छ? कसको विश्वासको मत माग्दै हुनुहुन्छ? त्यो विश्वासलाई तोडेर जो लाइन लागेर खुला आकाश मुनिको गठबन्धन थियो, धोका भयो, काङ्ग्रेसले धोका पायो भनेर किन भन्छ काङ्ग्रेस धोकै भएको छैन भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू। अनि खुला आकाश मुनि उभिएर मङ्सिरको 4 गते लाइन लागेर मत दिँदै गर्दा हामीले गठबन्धन नागरिकसँग गरेका थियौँ र तिनलाई गम्भीर धोका दिएर हामी अर्को गठबन्धन यहाँ गरिरहेका छौँ भन्ने कुराको तथ्य बुझ्नका लागि मङ्सिर 4 सम्झिनुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, फागुन 24मा सम्माननीय प्रधानमन्त्रीज्यूले यही सदनमा उभिएर सम्बोधन गर्दै गर्दा भन्नुभयो, अभियोग लागेका मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यही स्पिरिटमा यस्तै वाक्यमा बोल्नुभएको कुरा संसदको रेकर्डमा छैन भने क्षमा मागौँला। संसदको रेकर्डमा छ भने त्यसको अर्थ के लाग्छ? अभियोग लागेका मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु भन्नुभएको थियो। त्यो भन्नुको अर्थ प्रधानमन्त्रीज्यू के भन्नुभएको थियो भन्दाखेरि भने त्यसरी अभियोग लागेकाहरूलाई मन्त्री परिषदमा राख्ने कुरासम्म सहमत हुन सकिन, एउटा नयाँ सिद्धान्तलाई स्थापित गरौँ। देशको प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई सिद्धान्तको रूपमा स्थापित भएको कोणबाट बुझ्नुपर्छ। त्यसको अर्थ के पनि हो भने राज्यको कुनै पनि निकायले अनुसन्धान गरिरहेको वा प्रमाणित हुन बाँकी रहे पनि सार्वजनिक रूपले अभियोग लागेको कोही पनि व्यक्ति मन्त्री पदमा रहन पाउँदैन, मिल्दैन भन्ने कुरो मैले भनेको होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले 24 गते बोल्दै गर्दाखेरि भन्नुभएको। बडा गजब छ यो गणितको भारी नम्बरको गेम, थाहा छ यो हो।
तर फेरि हो भन्नु पनि भएको छैन। प्रधानमन्त्रीज्यूलाई थाहा छ त? प्रधानमन्त्रीज्यूलाई थाहा छैन, बिर्सिनु भएको छ भने हिजो अस्तिसम्मको गृहमन्त्रीज्यू केही बेर बाहिर निक्लिनु भएको होला, उहाँलाई सोद्धा अझै थप थाहा हुन्छ। उहाँकै निर्देशनमा अनुसन्धानको प्रक्रियाले सुरु भएको थियो। पोखरा पुगेको राज्यका प्रतिनिधिहरू पोखराबाट फर्किए, अलग कुरा हो अहिले सरकारको पछिल्लो हेरफेर पछाडि, तर तथ्य त्यो तथ्य नै हो। अनि प्रधानमन्त्रीज्यू, अघिल्लो सरकारमा त्यो प्रकारको विषय आउँदै गर्दाखेरि तात्कालीन प्रतिपक्षी साथीहरू अलि ठुलो प्रतिपक्षीदेखि अलि सानो प्रतिपक्षीसम्म उभिँदै गर्दा उभिएको प्रश्नको दिनुभएको जवाबको सन्दर्भमा आज पनि तपाईँ त्यही जवाबमा इमान्दार हुनुहुन्छ कि आफ्नै जवाबको भारीले थिचिनु भएको छ? म जान्दछु, मैले यो भन्दै गर्दाखेरि टेबल ठोक्न मन सत्तारूढमै रहेका साथीहरूलाई पनि छ। म अनुहार पढिरहेको छु, हातले ठोक्न नमिले पनि, अनुहारले ठोक्न नमिले पनि मनले ठोकिरहनु भएको छ। तर तथ्य भनेको तथ्य नै हुन्छ। नम्बरको गेमको बडा अप्ठ्यारोमा पर्नु भएको छ आज प्रधानमन्त्रीज्यू। मैले गलत व्याख्या गरेको छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत भनेर भन्दै गर्दाखेरि मङ्सिर 4मै गरेको विश्वासलाई खण्डित गराइसकेपछि मागेको मत दिउँ त प्रधानमन्त्रीज्यू? कहिले आजको सत्ताको ठुलो दलले नदिरहेको, कहिले त्यसबेलाको सत्ताको ठुलो दलले नदिरहेको अवस्थाको समीक्षा गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बडा ध्यान मुद्रामा, बालुवाटारमा बडा ध्यान मुद्रामा समय लगाउनुपर्छ। आम रूपमा समाजमा चाहिँ कस्तो मनोविज्ञान छ भने जाडो लाग्यो भने सूर्यसँग, गर्मी लाग्यो भने शीतल रुखसँग भन्ने खालको चाहिँ यहाँको बारेमा एकदमै गएको छ। अब यसपालि हाम्रो कामना छ लामै जाओस्। नेपाली काङ्ग्रेस पार्टी पूर्व प्रधानमन्त्रीजीले अघिल्लो पटक भन्नुभयो जस्तो कुनै प्रकारको ढोक्सा थाप्ने मनोविज्ञानमा छैन। तर नेपाली काङ्ग्रेस पार्टी सँगैमा मुलुकको जिम्मेवार प्रतिपक्षको रूपमा संसदमा सरकारले गरेका राम्रा कुराको सन्दर्भमा शुभेच्छाका साथ र सरकारले गर्ने कमजोरीको सन्दर्भमा प्रखर विमतिका साथ उभिने प्रतिबद्धता म राख्न चाहन्छु। र यो विश्वासको मतको सवालमा आफैले बार बार खण्डित गरिसकेको विश्वास आफै जान्नुहुन्छ, यो बडा बडा प्राविधिक ढङ्गको जोको साथ गरिएको छ। किनभने एकपटक मात्रै पनि यहाँ कसैले अब भन्न सक्नुहुन्न, दुईटा ठुला कम्युनिस्ट पार्टीको नेताहरू उभिएर कि ती विगतका दिनहरू घटनाक्रमहरू सबै हामीले विस्मृतिमा धकेलेका हौँ। तपाईँहरू आज एक हुँदै गर्दाखेरि काङ्ग्रेसलाई शुभेच्छा दिनुहुन्छ नि, काङ्ग्रेसको चाहिँ हाम्रा कारणले मेरा कारणले काङ्ग्रेस एक हुनुभयो भनेर। अनि हिजो आफै 74 सालमा एक भइसके पछाडि कोरोनाको त्यत्रो महामारी हुँदै गर्दा मुलुकमा शान्ति संविधान सबै बनिसकेर आएको अवसरलाई घुमाएर यही संसदमा उभिएर संसद विघटन ठिक थियो भनेर भनिएको तथ्यलाई फेरि पल्टाएर कहीँ कतै इरेज नगरिकन मिलिसकेको अवस्था हो। देशको समय त्यसबेला हाम्रा कारणले खेर गएको हो, त्यसको जिम्मेवार नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीको दोष पुरानो दल हुनु हो अथवा कुनै दल नयाँ हुनु भन्नु भन्दै गर्दाखेरि जन्ममितिले नयाँ हुनु हो। नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दलको रूपमा हुँदै गर्दाखेरि पनि सँगैमा म स्पष्ट गर्न चाहन्छु, स्वदेश र विदेशमा रहेका साथी सारा शुभचिन्तकहरूलाई हामीले अन्य मञ्चबाट पनि स्पष्ट गरेका छौँ। संसदको रोस्टरमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिन नसकिने भए यसकारण भनेर दुनियाँको सामुन्ने भन्दै गर्दा फेरि पनि स्पष्ट गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेस पार्टी हिजोको अवस्था जुन थियो त्यो अवस्थामा भएका कैयौँ शासनमा जाँदै गर्दा कमजोरी भएका थिए, जो होला त्यसलाई पनि भित्री हृदयले आत्मसात गर्छ। भएका राम्रा कुराहरूलाई केन्द्रीय मनोविज्ञानमा राखेर, केन्द्रीय भावमा राखेर त्यसलाई नेतृत्व गरेर अगाडि जाने भन्ने सङ्कल्प पनि गर्छ। काङ्ग्रेस बदलिएको समयअनुसारको काङ्ग्रेसको महासमितिबाट निर्णय गरिराखेर नयाँ ढङ्गको मनोविज्ञानका साथ जाने मनोविज्ञानमा पनि छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिले संसदको यो प्रतिपक्षीको भूमिकाको सन्दर्भमा कसैलाई पनि कुनै कन्फ्युजन नरहोस्, काङ्ग्रेसले आफ्नो विनम्रता गुमाउनेछ भन्ने कुरा बिल्कुलै नरहोस्।
काङ्ग्रेसले होच्याउनतर्फ, होच्याउने प्रकृतिको अभिव्यक्ति राख्नतर्फ लाग्छ, त्यो पनि नरहोस्। गालीको कुटीर उद्योगमा लोड सेडिङ लाग्यो है अब भनेर त मैले भनि नै सकेँ, काङ्ग्रेसले चाहिँ त्यो कित्ता धान्नेछ, बिल्कुलै नरहोस्। तर जबसम्म प्रधानमन्त्रीजीले कतिपय गम्भीर रूपमा उठेका प्रश्नहरू हुन्, ती प्रश्नहरूको सन्दर्भमा हामीले उठाएको हाम्रो प्रमुख सचेतकजीले बडा जिम्मेवारपूर्वक कानुन पढेर आएकी एउटा नेत्रीले घरबाट बिहान हिँड्दै गर्दाखेरि अनुहारमा आफूले बीपीको विचार बोकेको छु भन्ने कुरो ऐनामा हेरेरै आएकी चेलीले, हाम्रो नेत्रीले सही ढङ्गले उठाएको विषयलाई आगामी दिनमा पनि हामी प्रखर ढङ्गले उठाएर जानेछौँ। अनुहारमा ऐना हेर्दै गर्दाखेरि गालिबले भने जस्तो जिन्दगीभर एक ही भूल करता रहा, धूल चेहरे पे थी, मैं आईना पोछता रहा। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले पनि र प्रधानमन्त्रीज्यूले पनि ऐनाको प्रसङ्ग ल्याउँदै गर्दाखेरि यो तथ्यलाई नबिर्सिदिनु होला। हाम्रो कामना छ कि अहिलेको गठबन्धनले एकताबद्ध भएरै विषयलाई, आजका विषयहरूलाई सम्बोधन गर्ने, आजका विषयहरूमा गम्भीरता राख्ने प्रयास गरोस्। प्रतिपक्षी त्यसमा धेरै टाढा छैन, तर मुलुकलाई आजको आर्थिक चुनौतीबाट अगाडि लिएर जाने सन्दर्भमा चाहिँ बृहत्तर ढङ्गको मनोविज्ञानलाई केन्द्रमा राखेर जाओस्। सम्माननीय सभामुख महोदय, संसारको एउटा मात्रै देश नेपाल हो, जुन देशको सिमानामा 3 अरब मानिस बस्छन्। 3 अरब मानिस छिमेकमा बसेको संसारको एउटा मात्रै देश हो। उत्तरको चीन 140 करोड जनसङ्ख्यामा छ। दक्षिणको भारत 140 प्लस अरू 1.25 करोडको जनसङ्ख्यामा छ। दुईटै जोड्दै गर्दा झन्डै 3 अरबको जनसङ्ख्यामा हामी छौँ। यो दुईतिरको 3 अरबको जनसङ्ख्याको बिचमा रहेको 3 करोड नेपाल पछि छुट्ने हामीलाई सुविधा छैन। हामीले नयाँ ढङ्गको दृष्टिकोण बनाइराखेर कतिपय विषयमा साझा मतहरू बनाएर हामीले समुन्नतिको यात्राको सन्दर्भमा नागरिक पङ्क्तिमा विश्वास जगाउन जरुरी छ। विश्वासको मत सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई जति जरुरी छ, सडकमा हिँड्दै गरेको नागरिकको हृदयमा देशका प्रतिको, राजनीतिका प्रतिको विश्वास जगाउन सबभन्दा बढी जरुरी छ आजको मितिमा। प्रधानमन्त्रीजीलाई त चाहिने विश्वास मन्त्री परिषद तानतान तुनतुन गणितीय हिसाब किताब गर्दा प्राप्त होला प्रधानमन्त्रीज्यू, तर आफ्नो सपनामा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बोकेर सडकमा हिँडिरहेको युवकमा कुनै गणितीय तानतुनले विश्वास जागृत हुँदैन। काम नै गरेर जानुपर्छ र त्यो काम गरेर जाने कुरामा हामी राज्यको साथमा छौँ। विगतमा दिनमा गरिएका कैयौँ कामहरूबाट केही उपलब्धिहरू मुलुकले प्राप्त गर्ने बेलामा छौँ। त्यसैले अस्थिरताको शैलीबाट, त्यसैले राजनीतिक द्वन्द्वहरूको बढावा गर्ने प्रवृत्तिबाट ती विषयहरूलाई हल गर्न सकिन्न। त्यसैले आज म विश्वासको मत प्रमुख प्रतिपक्षी दलले शुभेच्छा राख्छ, शुभकामना राख्छ। म मेरो पार्टीको तर्फबाट जानकारी गराउन चाहन्छु, हामी मङ्सिर 4 गते जनताको बीचमा गरिएको बाचा बन्धन तोडिराखेर, जनतासँग गरेको गठबन्धनलाई छोडिराखेर, जनतालाई दिइएको धोकापछि अर्को गठबन्धन बनाएर जाँदै गर्दा जनताले गरेको मङ्सिर 4 को जनमतको जगमा विश्वासको मत दिन नसकिने कुराको जानकारी म आज यो सम्मानित सदन समक्ष गराउन चाहन्छु र सँगैमा आग्रह पनि गर्न चाहन्छु कि सरकारले आफ्नो शैलीमा, सरकारले आफ्नो प्रस्तुतिमा, आफ्नो प्रवृत्तिमा यो संविधानको विषयलाई, संविधान रक्षाको विषयलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने विषयलाई केन्द्रीय भागमा राखेर जाओस्। नेपाली काङ्ग्रेस पार्टी यो संविधानमा लेखिएका विषयहरूलाई अपनत्व ग्रहण गरेर जान्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरू, फरक मतहरू समाजमा आए जस्तै धेरै मतहरू हामीभित्र हुन सक्दछन्। काङ्ग्रेसलाई बुझ्दै गर्दाखेरि काङ्ग्रेसभित्र राखिएका फरक फरक विचारहरूको कोणबाट होइन, काङ्ग्रेसको निर्णयको जगमा तपाईँले हेर्नुपर्छ, देशले हेर्नुपर्छ। काङ्ग्रेस त्यसैले यो संविधानको कार्यान्वयन गर्ने विषय, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने विषय, यो विषयको सन्दर्भमा हामी कहिले पनि आफूलाई प्रतिपक्षीय मनोविज्ञानमा हामी राख्दैनौँ। तर मुलुकको अर्थतन्त्रलाई सही ढङ्गले नेतृत्व गरेर जाने सवालमा जहाँ कमजोरी होला त्यो बारेमा हामी गम्भीरतापूर्वक खबरदारी गरेर जान्छौँ। हामी जान्दछौँ सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा सवा वर्ष 14-15 महिना अगाडि सरकार बन्दै गर्दा मुलुकको अर्थतन्त्र जति जटिलतामा थियो त्यो जटिलताबाट मुक्ति भइसकेको छैन, तर क्रमिक रूपमा केही सुधारोन्मुख दिशातर्फ गति बढेको अवस्था छ। त्यो सुधारोन्मुख विषयलाई सुधार भएको अवस्थाको रूपमा जाने कुरामा हाम्रो शुभेच्छा र साथ रहन्छ। नेपाली काङ्ग्रेस पार्टी समग्र मुलुकमा आज नागरिक पङ्क्तिमा केही भएको छैन भन्ने खालको विषयलाई चिरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा फेरि हामी एक ठाउँ उभिएर सिङ्गो संसदले नागरिकको मनोबल बढाएर जानुपर्छ भन्ने भावनाको पक्षमा छौँ। यो देशमा केही भएको छैन, केही हुँदैन, यो देश सतीको श्राप परेको देश हो भन्ने मनोविज्ञान राखिरहेको कुनै नागरिकमा पनि यो देशमा केही भइरहेको छ, केही गर्न सकिन्छ, धेरै गर्न बाँकी छ र हाम्रो जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको मनोविज्ञान भरेर सतीको श्राप परेको देश छैन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने विषय स्थापित गर्नका लागि पनि हामी साथमा छौँ।